Hey guys, good morning, नमस्कार सबजनालाई। मेरो एकदम हृदयबाट नै स्वागत छ मेरो दारी भ्लग च्यानलमा। म तपाईँको ब्रो दारी ब्रो, फेरि पनि भिडियो लगाइसकेको छु गाइज है। अनि अब आफू त ड्युटी गरिन्छ, ड्युटीमा बिजी हुन्छ, त्यो झट्टपट्ट यसो मोबाइल हेर्दाखेरि पनि फेसबुक सेसबुक युट्युब स्युट्युब बन्द भनेर सुनिन्छ नेपालमा। के हो कुरो, आज राति 12 बजे पछाडि बन्द हुने भनेर सुनिरहेको थियो जताततै। गाह्रो पो हुने भयो त है। त्यो भयो भने त सिलिम फर्किला जस्तो छ। के के हुन्छ हुन्छ, मेटाले पनि यसो दर्ता गर्दै राम्रै हुन्थ्यो। अब हाम्रो देशको कमी कमजोरीले गर्दा हो या के हो, अब त्यो चाहिँ भगवान् जानुन्, गाह्रो छ। तर मलाई जहाँसम्म लाग्छ बन्द हुँदैन होला, बन्द नहुनु पर्ने। सामाजिक सञ्जालको एकदम पपुलर खतरनाक भनेकै फेसबुकहरू हो होइन। बन्द भयो भने पनि मान्छेहरूलाई कति धेरै प्रभाव पर्छ त्यसले। कतिको व्यापार चलिरहेको हुन्छ, कतिको व्यवसाय चलिरहेको हुन्छ, के चलिरहेको हुन्छ। टिकटकले कति राम्रो गरेको थियो, बन्द गरिदिएको थियो। मान्छेलाई के भन्नु, कसको गल्ती होला यो? पहिले नै गर्नु पर्थ्यो। अहिले हामीले यहाँ पो 100 भ्युज त नआउला जस्तो भइसक्यो, बन्द भयो भने त गाह्रो छ। फेसबुक मेसेन्जरहरूबाट घर परिवारसँग कुरा गर्न, आफ्नो सुख दुःख यसो सेयर गर्न, पोस्ट गर्न सजिलो माध्यम हो नि त। के भएर बन्द भयो भने अब के गर्नु त, बन्द भने बन्द भयो, अरू एप्लिकेसनहरूबाट कुराहरू गर्न सकिन्छ, गर्नुपर्छ। इमो सिमो त चल्छ होला नि त। मेटाको अब कुन कुन छ एप्लिकेसनहरू त्यसै बन्द भयो भने त फेरि तर कुनै न कुनै आइहाल्छ, नआउने कुरै हुँदैन। के गर्नु अब हामीले भनेर हुँदैन होइन। के हुन्छ हुन्छ, कहिले टिकटक बन्द हुन्छ, कहिले फेसबुक बन्द होला, के होला, गाह्रो छ। अगाडि भिडियो पनि हेर्नुभयो होला, एटिएम गएको थियौँ, एटिएममा कसरी पैसा निकालिन्छ भनेर सिकाउँछु भनेको, त्यतिखेर एटिएमको मिसिनमा कार्ड हाल्ने सिस्टमै बिग्रेको रहेछ। अनि स्वाइपवाला जुन त्यहाँ कार्ड राखेर चाहिँ निकाल्ने थियो, यसो अलिअलि देखाएँ होइन, अलिअलि गरियो। एकजनाको पैसा निकाल्नु पर्ने थियो, मेरो पनि हल्का पकेट मनी निकाल्नु पर्ने थियो, निकालियो। त्यस पछाडिको भिडियो पनि अब राम्रो आउँछ, किन सेलरी आएपछि अब थाहै छ चाउमिन खान जान्छौँ भनेर त्यो भिडियो पनि आउन सक्छ। अब त्यो 100% स्योर छैन, त्यही पनि 100मा 90% जान्छु होइन। यस्तै छ। के अरे मेटा बन्द नभइदियोस्, घर परिवारसँग दूरी जति नै भए पनि मेटाले गर्दाखेरि के अरे नजिक भएको थियो, सजिलो हुन्छ मान्छेहरूलाई होइन। भर्सक त हुँदैन होला, अरू के भन्नु। त्यही मैले सुनेँ अनि आफूलाई त के टेन्सन के एउटा भन्छ नि, कसलाई के धन्दा कसलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तै अब चाहिँ मेरो भ्युज घट्ने पऱ्यो भनेर हो। मेटा युट्युब स्युट्युब यहाँ त्यहाँ गफ गरेर चाहिँ ड्युटीमा आइपुगेछ। यसरी गफ गर्दै गर्दै मनको कुरा सेयर गर्दै गर्दै आउँदाखेरि पत्तै पाइँदैन क्या। अल्छी आइसकेको छु म फ्याक्ट्रीमा, मेरो कम्पनीमा, मेरो प्रोडक्सन हाउसमा। अब आफूले काम गर्छ मेरो भन्नु परेको त होइन, यस्तै हो। सबैजनाले भिडियो हेरिदिनु होला। नेपालमा के भएर मेटा बन्द भयो भने पनि, युट्युब बन्द भयो भने देश विदेशमा छरिनु भएको साथीभाइहरूले चाहिँ सपोर्ट गर्नु होला है त। यति भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु, फेरि आउँछु नयाँ भिडियो साथमा, खतरनाक भिडियो साथमा गाइज, खतरनाक भिडियो हुनेवाला छ होइन। ओके, आज tata bye bye, take care, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा है त।